Bumper to bumper, lead pacing up.
Bumper to bumper, bumper to bumper भनेर यहाँ 40को स्पिडमा यहाँ बम्पर ठोक्न लागिसक्यो। यहाँ हेरौँ न, कस्तो घाटी सेक्सन छ, यस्तो घाटी सेक्सन छ होइन। र यहाँबाट हाम्रो कन्भोय गइरहेको छ। नेक्स्ट डे, नेक्स्ट मर्निङ भइसकेको छ र हामी चेकआउट गर्ने तर्खरमा छौँ होइन। एभ्रिथिङ चेकआउट र अब यहाँबाट चेकआउट गरेर अनि यो ट्रेनिङ, यो ट्रिप सुरुवात हुनेवाला छ। र हेरौँ न, वाउ छ क्या, यहाँबाट यस्तो दृश्य देखिन्छ होइन। सही भ्यू छ, घाम लागेको छ, मौसम क्लियर छ, हिमाली रेन्ज देखिएको छ होइन। र हेलो, नमस्ते अनि गुड मर्निङ। मेरो अनुहार खासै क्लियर आएको छैन होला, त्यही पनि यसमा रिफ्लेक्सनमा हेर्नु होला। र सुस्वागत मेरो च्यानल हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र यो विन्टर स्पिति एक्सपेडिसनलाई हजुरले रमाइलो गरिरहनु भएको छ भन्ने आशा गर्छु। र स्टार्ट गरौँ, गाडीलाई स्टार्ट गरौँ। र चेकआउट गरिसक्यो र चेकआउट गरेर सबै गाडीहरू लाइनअप हुन थालिसक्यो होइन। र नेपालको बिस्ट यो गोट 409लाई चाहिँ अब भनौँ न, यो अब माइनस यहाँ पुगिसकेको छैन। बिहान हेर्दाखेरि लगभग 1 डिग्री होइन, 0 डिग्री भनौँ न, लगभग माइनस। अब चाहिँ नेक्स्ट डेबाट माइनस हुनेवाला छ होइन, पक्कै पनि। र अब एकचोटि स्टार्ट गरेर हेरिदिउँ। चाबी यहाँ एउटा हातले कतिवटा काम गर्ने के, पहिला चाबी निकालौँ, वकीटकी पनि छ है। उसले भरिपूर्ण ठाउँमा जानेवाला छौँ। One, heat up, heat up, heat up, heat up. Let's try है त। बास।
Team, Nepal team.
Half क्र्याङ्कमा start र नेपाल टिम, नेपाल टिम सुरु भइसकेको छ।
प्याकिङ भइसकेको छ, तल हाइवेमा आएर बस्नु, म तल बसिरहेको छु।
Copy that.
407 copy.
र भनौँ न, अब हामी यो होटलबाट, जुन ट्विन टावर भन्ने होटल, जुन चाहिँ अब हाम्रो यो माउन्टेन गोट एक्सपेडिसनले म्यानेजमेन्ट गरेर होइन, हामीलाई यहाँ होटलको लागि त्यो गरिरहेको थियो। त्यहाँ म बसिरहेको थियो, हिजो रेस्ट गरिरहेको थियो। र अब आजको यात्रा हाम्रो यहाँबाट काल्पासम्मको हुनेवाला छ र हामी अब भनौँ न कन्भोयको अनुसारले लाइनअपमा बस्नुपर्ने हुन्छ र त्यसैको लागि यहाँबाट हामी अगाडि बढ्दैछौँ। र ट्राफिक उताबाट आइरहेछ, पहिला सबैलाई जान दिउँ, सबैलाई जान दिउँ भन्दाखेरि त
पछि राइट होइन? ओ, छिटो आऊ, छिटो आऊ,
र हामी लाइनअपमा आइसकेका छौँ होइन। भनौँ न फोर्थ कन्भोयमा 4, 401, 2, 3, 4 अनि हाम्रो नाभारा 5, रुबिकन 6 अनि यो जिम्नी नेपालबाट आएको 7 अनि यो जिप कम्पास 8 अनि मेरो 9 अनि त्यसपछि पछाडि सुजुकी म्याक्स हामी नेपालबाट आएको 10 अनि जिम्नी यही हिमाचल प्रदेश तर नेपाली हाम्रो सुमन दाईको 11, त्यसपछि अर्को जिम्नी 12, 13 गरेर 14 गरेर यहाँ अब अरू आउने क्रम जारी नै छ होइन। त्यो हुनाले गर्दाखेरि वेटिङमा हामी यहाँ लाइनअपमा छौँ। सबै कन्भोय, सबै पार्टिसिपेन्ट्स आइसकेपछि अनि हामी यहाँबाट मुभ टु काल्पा हुनेवाला छौँ र सही भाइब्स आएको छ ल।
Oh my God.
के छ भाइरल दिदी?
ठिक छ।
मार्क्सवाली, मार्क्सवाली।
उहाँ दाइ चाहिँ एक्सप्लोर नेपालबाट हुनुहुन्छ है, उहाँ मेरो भ्लगमा आउँदै हुनुहुन्छ।
मार्क्सवाली दिदीको फोटो सबै गाडीमा छ। यहाँ चाहिँ रहन्छ नि त।
यहाँ छैन, यो दुईटा गाडीमा छैन। यति यो बाटोमा यति थार कुर्दो रहेछ, यति थार कुर्दो रहेछ।
थाहा रहेन, रुबिकन हो त्यो। त्यस्तो चाहिँ रहन्छ।
Guys, make sure that there is no civilian car in the convoy.
Everyone bumper to bumper, lead pacing up.
Bumper to bumper, bumper to bumper भनेर यहाँ 40को स्पिडमा यहाँ बम्पर ठोक्न लागिसक्यो यहाँ।
Jimny 414, you can overtake with caution the Alto and keep the convoy intact.
Lead pacing up.
Bumper to bumper, bumper to bumper, यो हो नि त मजा आउने। We are heading towards to Kalpa. Very excited. Road was clear. Muddy muddy.
Overtake the Jimny, Ignis, no incoming traffic. Use the wrong side. Overtake the Ignis, no incoming traffic. Incoming Eco, incoming Eco, overtake with caution, incoming Eco, no vehicle after Eco. Use the entire road and overtake, no incoming vehicle after Eco.
Copy, lead, copy.
Incoming bus, incoming bus, incoming bus, followed by an Alto.
र जस मिडिया भनौँ न, मिडिया पार्टनरहरूले अब भिडियो सुट, फोटो सुट होइन गरिरहनु भएको छ। नेपाली टिमको फोटो खिच्नु पऱ्यो भनेर लाइनअपमा भिडियो फोटो खिचिरहनु भएको छ। र भनौँ न, जे होस् अब बिस्टको पनि भिडियो फोटो आउने भयो माउन्टेन गोट अफिसियलबाट होइन, भाइरल हुन्छ नि अब। सबले आँखा फुटाएर नहेर्ने कोही छैन नि यार। रुबिकन चढ्न, रुबिकन त्यस्तो मोडिफाई गरेको गाडीले त आँखा फुटाएर हेरिरहेको छ।
So we all will have a bio break in 45 minutes, 23 kilometers from here in Narkanda.
र यो भनौँ न, कुफरीबाट माथि लागिसकेपछि, सिमलाबाट माथि लागिसकेपछि, स्पेसली कुफरीबाट माथि लागिसकेपछि नेपालको बाटोको याद दिलायो क्या यसले। बाटो नभएको त बाटै छैन। किन त भन्दाखेरि यो हिउँ परिरहने ठाउँ होइन, अनि अब यो ओसिलो हुने ठाउँमा हिउँ पर्छ, हिउँ पर्ने बित्तिकै अनि त्यो जमेर पछि त्यो हुने भएको हुनाले यो बाटो अब भनौँ न, अब यो बिआरओ अन्तर्गतै पर्छ क्यारे यो पनि, बोर्डर रोड अर्गनाइजेसनको हिसाबले। किन यहाँबाट पर्छ कि पर्दैन होइन, त्यो चाहिँ मलाई आइडिया छैन। तर यो बाटोले चाहिँ नेपालको याद दिलायो, नत्र 4-5 दिनसम्म दिलाएको थिएन है, यसले चाहिँ दिलायो। फाल्टो र फुल्टी होइन, ड्याङ ड्याङ डुङ डुङ, अनि फेरि बम्पर टु बम्पर भन्छन्, डाइरेक्सन दिएको दिएकै गर्छन्, अनि फोटो खिच्नु पऱ्यो ल फेरि स्लो गर भन्छन्। के मात्र गर्नु बिचरा हाम्रो ड्राइभरहरूले, लिजेन्ड्सहरूले, ड्राइभर नभनौँ लिजेन्ड्सहरूले। ब्ल्याक आइस छ क्या, टोटल्ली ब्ल्याक आइस छ क्या। यो ओसिलो ठाउँ होइन, अनि अब त्यो हुँदा हुँदा त्यो भएर पुरै ब्ल्याक आइस छ क्या। यहाँ त ब्रेक छुने, वाउ, मिसी। र यहाँसम्म नर्मल देखिरहेको छ यो बाटो न। अब यो त्यस्तो हिउँले भरिएको त्यस्तो रोमान्टिक भ्यू देखिएको छैन अहिलेसम्म। यो खट्टापट्टो फाल्टो फुल्टो देखिरहेको छ। यतिको हेर्नलाई त हाम्रो दामन गयो नि देखिन्छ हौ। सही मजा आइरहेको छ यहाँ त्यो नेपालको जस्तो बाटोमा चढ्नु पाउँदाखेरि।
Traffic, overtake caution, sweep, let me know once the convoy is intact.
We have to move like a train भनेको के भने पुरै बम्पर टु बम्पर हिँड्नु पर्ने, बम्पर टु बम्पर। त्यसका बाद चाहिँ बम्पर फुट्यो भने कसले दिन्छ? हो भनेको। अहिले ब्रेक नलाएर बम्पर फुट्यो भने के हो भनेको। We have to move like a train.
Narkanda, Narkanda, Narkanda.
Everyone left from the U-turn, then we stop at the pump for bio call, and then we won't stop until Rampur.
We will be turning, we will be turning, we will be turning, turning, turning.
Stopping at the petrol pump, stopping at the petrol pump. Everyone please park. There is no
सही भाइब्स आएको छ कि नेपालमा आएको जस्तो भाइब्स भइरहेछ होइन। घरहरू पनि लगभग लगभग त्यस्तै त्यस्तै छ होइन, बाटोहरू पनि त्यस्तै त्यस्तै छ है। हिउँ यो परेको भनेको त्यही जनवरीमा परेको थियो, त्यसपछि परेको छैन होइन।
Take left downhill.
All good छौ होइन त दिदी? के छ खबर? दिदीको कुदाइ देख्दै मान्छे यहाँ इन्डियनहरू दौडाइसके। र हामी हाम्रो कन्भोय भनौँ न टक्क लाएर यहाँ अब यसपछि रामपुरमा मात्र रोक्ने रे भनेर यहाँ चाहिँ टक्क लाइनअपमा बसेका छौँ र रेस्ट रुम भनौँ न बायोको लागि भनेर यहाँ हामी उत्रिया छौँ। त्यस्तो चाहिँ यहाँ रहन्छ भने पसल के किन्नलाई के पसलै छैन क्या हो? त्यसो छ भने यहाँ हेर्नु न, घाम कस्तो दामी हिमाल देख्न सकेका छौँ नि हामीले यहाँ। हेर्नु न, यस्तो सही हिमाल देख्न सकेका छौँ क्या यहाँ, यस्तो सही रेन्ज, हिमालको रेन्ज। र यहाँ हिउँ यहाँ यस्तो जमेको छ, यो परेको अस्ति अहिलेसम्म गएको छैन होइन। र जस्तो भनौँ ट्राभल गरेर मैले भइरहेको छ, ड्राइभिङ भइरहेको छ कन्भोयमा, यो लाइनअपमा हिँड्न कस्तो फिल नै गुड फिल आइरहेछ कि, गुड फिल आइरहेछ होइन। त्यसको चाहिने के भन्छ इन्स्ट्रक्सनमा, त्यसको डाइरेक्सनमा होइन, अनि वकीटकीमा डाइरेक्सन सुन्दै होइन, अनि जस्तै अब अगाडि ओभरटेक गर्न मिल्छ मिल्दैन, मान्छे हिँडिरहेछ, यस्तो कुराहरू के एकदम फिल गुड भइरहेछ होइन, भेरी फिल गुड। र टोइलेट एउटा मात्रै हो क्या?
Station guys, no braking, constant motion, no braking, constant motion, I repeat. Constant motion guys, constant motion, no braking, constant motion, no braking. Use only engine braking, control your cars on gears.
Full black ice छ क्या, फुल ब्ल्याक आइस तल होइन। अनि यसमा कन्सटेन्ट चाहिने इन्जिन ब्रेकिङ दिउँ, कन्सटेन्ट मुभिङ गरौँ, ब्रेकिङ नगरौँ भनेर चाहिँ जिपले ब्रेक हानिसक्यो टर्निङमा गएर।
Overtake Chhota Hathi, incoming bus, black ice section, black ice section, U-turn, U-turn.
अब चाहिँ भने more ice, more ice, more black आइसमा जाँदैछौँ होइन।
Ignis biker and Hyundai.
Incoming Swift and a fake Rubicon, followed by mild traffic. Everyone please pace up, please pace up. Let's go, let's go, let's go, let's go.
Cover up the gap. Full tarmac patch, full tarmac patch, please cover the gap.
Let's pace up, people, let's pace up.
Green.
Go for green.
क्या स्टेटस है?
Blue horn के पीछे फंसा हुआ हूँ।
Copy, copy.
र ट्राभल रमाइलो भइरहेछ, वकीटकीमा इन्स्ट्रक्सनहरू पाइराखिया छ। अनि लोकल सिभिलियन भनौँ न, अब यो अब हाम्रो त यो कन्भोय भयो होइन, सिभिलियनहरूले ओभरटेक गरिरहेका छन्, कन्भोयको बिचमा पनि आइरहेका छन्, तर त्यसलाई ह्यान्डल गर्दै गर्दै अगाडि बढिराखेको छ। यहाँ सुसु ब्रेक लिन मन लागिसक्यो, सुसु गर्नलाई कस्तो सुसु गर्न मन लागेर कस्तो भइसक्यो। अब यति किलोमिटर पछि मात्र रोक्ने भनेर भनेको छ। अनि आइसक्यो यहाँ, रोक्यो भने फेरि उहाँ दौडिहाल्छन्, यस्तो छ। अनि के गर्ने, ओ तनाव छ तनाव, फुट्न लागिसक्यो यहाँ। छैन, पानी खाएन भने मुख टाक टाक हुन्छ अल्टिच्युडले गर्दाखेरि, पानी खायो भने पिसाब आउँछ नि, के गर्ने होला, गाह्रो पो पर्ने होला मलाई। र हाम्रो देशको झन्डा फरफराउँदै हामी बाटोमा हिँडिरहेका छौँ होइन। रुबिकनवाली भाइरलवाली दिदी, मास्कवाली दिदी भनौँ न। र अनि टक्क लाएर चाहिँ सही मजा आइरहेको छ ट्राभल गर्नलाई। र यहाँ पम्पमा सुसु ब्रेक गर्नु रोकियो। लास्टै भइसकेको थियो क्या, सुसु च्यापिरहेको थियो। मैले आफैले खाना खाने रामपुरमा भनेको थियो। रामपुर अब यहाँ 10 किलोमिटर बाँकी छ, अनि अब रामपुरमा गएर नै स्टप गर्ने भनेको थियो क्या। अनि ठिकै छ नि त भनेर चुप लाएर बसिरहेको थिएँ। अब रामपुर होइन, अब अर्को 55 किलोमिटर पछि गएर कुन हुने, कुन ठाउँमा गएर गर्ने भन्न थाल्नुभयो। आफूलाई सुसु च्यापेर मर्न लागिसक्यो, रामपुरै गएर गरौँ न त भनेर बसिरहेको थिएँ। अब त्यो नभइसकेपछि त बिचमा ब्रेक लिउँ भनेर, यदि हामी उतै जाने हो भने बिचमा ब्रेक लिउँ भनेर भनेपछि अनि पम्पमा ब्रेक लिएको छ, एक बोतल गयो होला। जस लास्ट मजा आइरहेको छ कि यहाँ ट्राभल गर्नलाई, जस्तै bumper to bumper, bumper to bumper भनेर प्रेसर दिन्छन् होइन, प्रेसर पनि दिन्छन्, चलाउन नि मजा आउँछ क्या। अब एक्लै हुँदाखेरि त अल्छी लाग्थ्यो, अब निद्रा लागे जस्तो हुन्थ्यो होइन, ओ गरे जस्तो हुन्थ्यो। तर स्किलको हिसाबमा भनौँ न, स्किलको हिसाबमा, आफ्नो सेफ्टीको हिसाबले होइन, ड्राइभ गर्न चाहिँ मजा आउँछ कि एउटा भनौँ न, एउटा गाइडेन्समा होइन, चलाउन चाहिँ सही मजा आउँछ। यहाँको दृश्यहरू यस्तो दृश्य छ र सबैजनाको इन्ट्रोड्युस भइरहेको छ, सबै यो बोर्डको होइन, यसको चाहिँ हामीले इन्ट्रोड्युस गरिसक्यौँ। र यहाँ सही हेरौँ न, यो पहाडबाट पहिरो नजाओस् भनेर ढुङ्गा के अरे जाली लगाउने, जाली लगाएर त्यो गर्ने काम भइरहेको छ होइन, एकदम एप्रिसिएबल काम छ।
Nice to know you, man.
Hello, this is boat number 407. I am driving with my big brother. I'm pretty much
Not to us.
What introduction. Nice to know everyone, guys.
Same, same, same. Can we have the next vehicle, please?
I am Sanjeev. I am 417. Madhya Pradesh. And basically, I like driving. I have a bike also. So whenever I get time, whenever I get leave, I try to move out and know it.
No worries, no problem, no harm done. आगे के लिए ध्यान रखना please.
Sure.
Thank you, please.
Copy, copy. 35 kilometers from the lunch spot, 35 kilometers.
र जे होस्, हामी भनौँ न टक्क लाएर यसमा हिँडिरहेको छौँ। र यो हाम्रो यो कन्भोयमा चाहिँ नि नेपाली ड्राइभरहरू भनौँ न, अब एक हिसाबले त अब 5, 6, 7 अब सुरु भयो नि त होइन, तर अब लिडमा पऱ्यो क्या, लिड भेहिकलमा पऱ्यो क्या, अरू सबै इन्डियनहरू पछाडि पछाडि छन् क्या, हाम्रो भेहिकलहरू चाहिँ अगाडि छ क्या। चलाउनमा चाहिँ नि एक्सपर्ट छन् नेपाली भनेर चाहिँ 1-2 किलोमिटरमै बुझिहालेँ कि। अनि त्यसपछि अनि हामीलाई दिइहालेँ। अगाडि नाभारा छ, त्यसपछि अब जिप कम्पास त झन् एक्सपर्ट भइहाल्यो, अब रुबिकनको भन्नै परेन होइन, गाडी नै दमदार, अब चलाउने मान्छे पनि दमदारै हुनुहुन्छ। अब मेरो त के कुरा गर्नु, मलाई खासै त्यस्तो आउँदैन। अब पछाडि भने इसुजु डिम्याक्स भयो, त्यसपछि एउटा हिमाचल प्रदेशको हाम्रो सुमन दादाको छ। र यो रामपुर बजार हो कि जस्तो लाग्छ मलाई। यो रामपुर बजारबाट छुट्टिन्छ मनाली र सिमला जाने बाटो जस्तो लाग्छ मलाई होइन। हामी फरक, अब यहाँबाट हामी आज काल्पा पुग्छौँ, काजा जान्छौँ, अनि काजाबाट अब माथि माथि, काजाबाट हाम्रो स्पिति भ्याली सुरु हुन्छ भनौँ न। स्पिति भ्याली भनेको चाहिँ एउटा जस्तै अब मनाङ भने जस्तो, अब मनाङ त पिसाङ पनि मनाङमै पर्छ भने जस्तो हो नि त। त्यो हुनाले गर्दाखेरि अब आज चाहिँ हामी काजा पुग्छौँ, भोलिबाट चाहिँ हाम्रो स्पिति सुरु हुन्छ क्या, स्पिति भ्याली, लाहुल एन्ड स्पिति भ्याली भन्छ होइन, त्यो सुरु हुन्छ। र अब यो लोकल ट्राफिकमा अलिकति अब त्यो अनुसारले कन्भोयलाई लिएर जानु गाह्रो हुन्छ क्या। अब सबै ओभरटेक गर्न सक्ने भन्ने हुँदैन होइन, सबैले त्यो अनुसारले फलो गर्न सक्ने भन्ने हुँदैन नि त होइन। अनि कहिलेकाहीँ छट्ट छिरिदिन्छ भित्र, त्यसले गर्दाखेरि पनि डिस्टेन्स कभर हुन्छ। र नेपाली झन्डा फरफराइरहेको छ, जे होस् झन्डा हाम्रो रुबिकन भाइरल दिदीको अलिक ठुलो झन्डा भएछ, अनि हाम्रो सानो झन्डा लगेर राख्नु, फरफराएर हिँड्नु भनेको छु मैले, फरफराएर हिँडिरहनु भएको छ। र एकदमै यो भनौँ न मार्केट एरिया, नाम त लेखा हुनुपर्ने हो यहाँ, कहाँ कुन बजार आइपुग्यो भनेर। डिल्स इन कस्मेटिक खाने रामपुर, रामपुर नियर एमजिएमसी, रामपुर बजार आयो, हामी आइपुगिसकेका छौँ होइन। कन्भोय पुरै पछाडि छ, त्यो हुनाले गर्दाखेरि लगभग 2-3 किलोमिटर भइसक्यो यो जाममा हामी परेको। रामपुरको यो बजार एरिया हाम्रो जस्तै स्याङ्जा होइन, पालुङ भने जस्तो हो कि यो रामपुर भने चाहिँ अब भित्रै पहाडी बाटोको बिचको यो चाहिँ मार्केट एरिया होइन, बजार एरिया भनेदेखि जे सही भाइब्स आइरहेछ। र भनौँ न अब एक्लै हिँड्दाखेरि भन्दा यसरी अब ग्रुपमा होइन, अब नेपाली हाम्रो टिम त छँदैछ, त्यहाँ माथिबाट अब जुन अब इन्डियाकै सबैभन्दा ठुलो होइन कन्भे गराउने एउटा चाहिँ माउन्टेन गोट एक्सपेडिसन, उनीहरूको ग्रुपमा हिँड्दाखेरि मजै छुट्टै छ क्या। अब अघि इन्ट्रोडक्सन भयो एउटा एउटा गाडीको होइन, आफूले दियो र फ्यामिली जस्तै भएको छ क्या, त्यो हो कि। त्यो हुनाले गर्दाखेरि यो हुँदाखेरि केही फिलै आउँदैन कि म नेपालमै हिँडिरहेको छु जस्तो फिल भइरहेको छ क्या अहिले, किनभने सबै वरिपरि आफ्नै मान्छे छन्, होइन? अनि आफ्नै मान्छे भएपछि, आफ्नो feel भएपछि अब यहाँ इन्स्ट्रक्सन आयो, अब यो बजार एरिया सकिन लाग्यो, ओभरटेक गर्नु यो गर्नु भनेर आइसक्छ क्या।
Overtake the truck, the JCB, everyone overtake the truck.
अनि यहाँ ओभरटेक, यो ट्रकलाई ओभरटेक गर भनेर भन्यो नि, ओभरटेक गरिहाल्नुपर्छ क्या यसरी यहाँ पारेर, अनि फेरि अगाडि आयो भने उडाउनु फेरि।
Overtake.
र बजार एरियाबाट दौडिसकेपछि फेरि बम्पर टु बम्पर, गाइज के हो गाइज, आप लोग ढिला है आप लोग गाइज भनेर कराएर प्रेसर दिन्छ क्या। अघि हाम्रो मार्क्सवादी दिदीले पनि भन्दै हुनुहुन्थ्यो, कस्तो प्रेसर दिएको, कसरी दौडाउनु भनेर भन्दै हुनुहुन्थ्यो, टर्निङ त्यस्तै छ भन्दै हुनुहुन्थ्यो, त्यस्तै हो क्या। अब अघि जामसम्म इन्ट्रोडक्सन यताउतिमा टाइम त्यो गरेँ होइन, ठ्याक्कै फुल म्यानेजमेन्ट छ क्या। यहाँ अब जाम आउँछ, ट्राफिक जाम आउँछ, यहाँ चाहिँ इन्टरटेनमेन्ट कसरी गर्ने त भन्दाखेरि यसरी इन्ट्रोडक्सन एउटा एउटा कन्भोयको एउटा एउटा गाडीलाई इन्ट्रोडक्सन गराउने भनेर गराएँ होइन। अब अहिले त्यो हुने बित्तिकै अब तुफान गाइस ग्याप बहुत हो गया गाइस भनेर गराएर उल्का गरेर अब पछाडि परेँ, पछाडि नै परिसक्यो।
7, go, go, overtake, overtake, no incoming traffic right now.
overtake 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 के के भन्छन् यिनीहरू त अब।
Incoming camper, incoming camper. खाली सड़क है, प्रॉपर हाईवे है।
Please pace up, please pace up, please cover the gap भन्छ। त्यही भएर हामी त अब मेन लिडको अगाडि नै हिँडेका छौँ, पछि पछि मेन इन्डियाको हाम्रो कन्भोयको लिड, त्यसपछि हाम्रो अब काठमाडौँदेखि आउँदाको लिड अब विजय मुक्तान सर भइहाल्नु हो, त्यसपछि हामी दौडिरहेका छौँ सँगसँगै।
14, please cover the gap. Follow the tracks of the media vehicle and cover the gap. Huge gap up, 414, huge gap.
Beautiful run, ma'am. Beautiful run, ma'am. 404.
र यहाँ अब यो हाम्रो चाहिँ के अरे उता जाँदाखेरिको याद दिलायो कि यसले मलाई, कहाँ भन्दाखेरि हामी कर्णाली राजमार्ग जान्छौँ नि, अनि ठ्याक्कै त्यो बिचमा एउटा हाम्रो के भन्छ कुन जिल्ला अरे, कालीकोट र अनि जुम्ला जिल्ला था, त्यो छुट्टिने पार्ट जस्तो क्या, त्यस्तो अफरोड प्याज आयो यहाँ होइन। अनि यस्तो अफरोड प्याज त अब हामीलाई त अब नर्मल, नेपालको मान्छेलाई त नर्मल लाग्छ होइन। अब यहाँ गुजराततिरबाट कता कताबाट आएकोहरूले वाउ अफरोड भन्छ क्या।
There's a army truck and letting him come up. It's too much of rocky here.
Cars neutralized. Everyone come through. Everyone come through. Cars neutralized. Everyone please overtake the Ignis. He's giving path to everyone. And also please try and cover the gap as well.
What happened, 416, why have you stopped?
SGVN Limited welcomes you रे होइन। अब ठाउँको नाम रामपुर प्रोजेक्ट। अब यहाँ पनि हुन्छ नि, जस्तै हाम्रो चाहिँ नि के भन्छ त्यो ड्यामहरू के, ड्याम होइन नि, जुन हाइड्रो पावरहरू के, हो त्यस्तै यहाँ पनि अब यो खोला आयो हुँदैछ होइन। अघि भन्दै थिएँ भन्न चाहिँ कन्भोयमा अगाडिबाट त्यो सुन्ने राम्रोसँग।
Everyone overtake. No incoming traffic. No incoming traffic. Everyone overtake. Incoming also.
Everyone is trying to enjoy the view now.
Yes, we are capturing the view, Mary.
Please cover the gap. Empty roads, good conditions, tarmac patches. Please cover the gap.
Wow, के यस्तो वाउ भ्यूमा आइपुग्यो होइन, पुरै छोडिदिउँ क्या। बाटो त्यस्तै दामी होइन, कन्भोय त्यस्तै चाहिँ नि इन्ट्रेस्टिङ होइन, र ल्यान्डस्केप हेरौँ, ल्यान्डस्केप अब यो सबै जुन जति पनि यो खैरो देखिया छ नि, हरियाली छैन नि, त्यो सबै हिउँले ढाकिने हो क्या। अब अहिले यो घाम यस्तो पर्ने ठाउँ छ यो होइन, यस्तो गर्मी भएको छ, बिहान जाडो हुन्छ भनेर चाहिँ पुरै थर्मोकोटदेखि लिएर एभ्रिथिङ हालेर आइयो होइन। अब यस्तो गर्मी भइरहेछ, झ्याल खोलेर हिँड्नुपर्ने भइरहेछ। अनि त्यस्तो छ क्या यो पुरै। यो भनेको हाम्रो उतातिरको अप्पर मुस्ताङतिरको जस्तो ल्यान्डस्केप होइन, ल्यान्डस्केप जे होस् चेन्ज छ क्या, फरक फरक भइ नै हाल्छ होइन हरेकको त्यसमा। र हाम्रो कन्भोय जस अगाडि बढिरहेको छ, भोक चाहिँ लागिरहेको छ, खाना खानुपर्ने। कति भइसक्यो, 2:15 भइसक्यो र अल गुड छ, रमाइलो लागिरहेको छ जस।
आपका इंजन कितना सीसी है?
रमाइलो भएको। Welcome to Hotel Himalaya Heritage Mountain Goat Group lunch first फ्लोरमा lunch भइरहेछ भनेर हामी टक्क लाएर कति भइसक्यो, 2:15, 2:20 भइसक्यो होइन। र हामी ठ्याक्क लाएर चाहिँ यहाँ आइसकेका छौँ भने सबै कन्भोयहरू जति पनि कन्भोय छन् 102वटा गाडी लाइनअपमा बसिरहेका छन्। सबभन्दा पहिला आउने चाहिँ हामी नै पऱ्यौँ होइन। र अब यहाँ बेलुनले सजाएर हाम्रो लागि खाना खानलाई रेडी गर्दैछन् यहाँ। विजय दाइ, खाना सुरु भयो। र अब यहाँ खाना खानलाई सबैजना लाइनअपमा। चाँडो आउनुको फाइदा भनेको लाइनमा भन्नु पर्दैन, अझै अब अर्को 200-300को लाइन छ, मजाले खाइरहेको छौँ। र खाना खाएपछि अब फेरि हाम्रो कन्भोय नम्बर 4 सबभन्दा अगाडि थियो, कन्भोय नम्बर 1 राख्नुपर्ने नाम, अब कन्भोय नम्बर 4 राखेको छ। हामी नै अगाडि हुन्थ्यौँ, अहिले पनि अब हामी नै अगाडि हिँड्यौँ।
Coming to turn 7, ready to go. Radios are rolling. Keep rolling.
देवभूमि किन्नौर में जिल्ला प्रशासन आपका स्वागत करता है। देवभूमि किन्नौर भनेर हामी प्रवेश गरिसकेका छौँ। एकदम बाटो भनौँ न, हाम्रो यो खास यो बाटो चाहिँ कर्णाली राजमार्ग जस्तो बाटो हो होइन, तर अब अलिकति चौडाइ बढाएर होइन बढाएको छ होइन। जे होस् यो राजमार्ग यसो सम्झिँदाखेरि चाहिँ याद आउँछ क्या, कर्णाली राजमार्ग याद आउँछ क्या। हामी जुन कालीकोट होइन सुर्खेतबाट हिँडेपछि दैलेख हुँदै अनि कालीकोट पुग्छौँ नि नागमा मानमा, हो त्यस्तै रोडको त्यस्तै तल चाहिँ नि नदी बगिरहेको छ होइन, त्यसको चाहिँ याद दिलाउँछ क्या। जुन ग्लेसियर माथि हिमालयबाट पग्लेर आएको ग्लेसियर आइरहेको छ होइन। अब भर्खर खाना खाइएको छ अनि स्वच्छ हावा खाउँ भनेर झ्याल पनि खोलिएको छ। अनि त्यस्तो स्पिड छैन किनभने अब पछाडिको जुन कन्भोयहरू जुन छन् अब ऊ आउन बिस्तारै बिस्तारै आइरहेका छन्, कोही निस्केको पनि छैनन् होइन। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अब यो स्लो स्लो मुभमेन्ट भइरहेको छ क्या। त्यही 30-35को स्पिडमा दौडिरहेको छ भनौँ न, त्योभन्दा माथि स्पिड दौडिरहेको छैन।
र यहाँ चाहिँ अब किन्नौरमा भनौँ न हामीले
I am stopping 300 meters ahead of the post.
HP number plate बाहेकको अरू सबैले चाहिँ 300 रुपियाँ ट्याक्स तिर्नुपर्छ होइन। साडा डेभलपमेन्ट फी ब्यारेबल भने ब्यारेड भनेको छ होइन, ब्यारियर भनेको छ। यहाँ चाहिँ एचबी नम्बर बाहेकको अरूले चाहिँ पैसा तिर्नुपर्छ। भनौँ न अब इन्क्लुडिङ अब हाम्रो नेपालको त झन् तिर्नु परि नै हाल्यो होइन, इन्डियाकै अरू अरू गाडीहरूले पनि तिर्नुपर्छ क्या। यो चाहिँ ट्याक्स हो। यो कारको 200 रुपियाँ भनेर रहेछ, एसयुभीको 300 रुपियाँ, एसयुभी एमयुभीको भनेको हाम्रो एसयुभी एमयुभीमै पर्छ, त्यो हुनाले गर्दाखेरि 300 रुपियाँ तिर्नु पऱ्यो क्या हामीले चाहिँ। यहाँ लेखाएको छ। वाउ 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 छ क्या यो सिन चाहिँ, वाउ छ क्या। र भनौँ न इन्डियनहरूले टिकटक के अरे त्यो टिकटक त इन्डियामा ब्यान छ होइन, रिल्सहरू बनाउने चाहिँ सेक्सन यो हो कि यहाँ हो कि मेन ड्रोन सट आउने, राम्रो भ्यू राम्रो आउने होइन, अनि रिल्सहरू बनाउने चाहिँ यहाँ हो होइन। भिडियोमा देखिन्थ्यो होइन हाम्रो अब एक्सप्लोर the unseen 2.0 भन्ने विकास दयालकोमा देखिन्थ्यो, अहिले चाहिँ आफूले आउनु पाइयो, त्योभन्दा खुसीको कुरा के होला र भनेदेखि सही नजारा हेर्न पाइएको छ र काल्पातर्फ अगाडि बढिँदैछ र अब काल्पा धेरै छैन।
Crossing the bus and the truck.
The camper nearly hit 411. I think इसको आगे जाने दो भाई।
Okay guys, the right indicators, let the camper pass, keep to your left. And 6, you can make space for yourself and overtake the camper. Through the Taranda Mata Mandir.
Copy.
Huge gap and a civilian pickup in the convoy.
Wow scene छ क्या यो पनि, टक्क लाएर कस्तो यो भनौँ न एउटा पहाडलाई फुटाएर होइन, अनि टक्क यहाँ बाटो बनाएको हो क्या यो होइन। हाम्रो जस्तै मनाङ जाँदाखेरि हामीले त्यो यो खालको देख्न सक्छौँ होइन। यहाँ चाहिँ पुरै छ क्या, हेर्नु न, त्यहाँको त हाम्रो अलिकति छ, यो त धेरै नै छ क्या।
Coming bus.
For bus.
हाम्रो भनौँ न चिलिमे के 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 हाइड्रो पावर छ नि, त्यस्तै हाइड्रो पावर छ क्या। ओ वाउ, कस्तो सिन आएको छ यार, कर्णाली नदीको पारी होइन, वारी र पारी जस्तो क्या। सही भाइब्स आएको छ यार, सही फिल आएको छ क्या। हेर्नु न ल, सही सिन हेर्नु न, वाउ सिन आएको छ क्या, वाउ।
Okay, so fueling station is 7 kilometers ahead. Everybody to refuel right now.
Left side incoming.
Eyes on the truck. One pickup has merged from the road into the convoy.
Try and overtake or either give pass to the
र तेल फुल त हिजो गरेको होइन, त्यो 25 लिटरमा अटो कट भयो भनेपछि 25 लिटर हाल्दैन फेरि, 2259, 2500 त जाएगा, मुस्किल होइन। र यो कुन चाहिँ अब भनौँ न, यो हाम्रो भनौँ न हेटौँडा काठमाडौँ गर्दाखेरि धेरै यस्तो पुलहरू पाउँथ्यौँ हामीले होइन, फलामे कच्ची पुलहरू। यो शारदा नदी रहेछ क्या, यो शारदा फुड एजेन्सी रहेछ। शारदा भनेपछि त हाम्रो महाकाली साइडतिर हो, शारदा।
Convoy, the sweep has joined the convoy.
Sharda नदी नै हुनसक्छ।
Lovely, we were missing you.
You car, you can take your position.
Incoming white Swift.
तर एकचोटिमा दुईटाभन्दा बेसी गाडी चाहिँ कभर नगर्नु भनेको छ होइन, त्यो हुनाले गर्दाखेरि। त्यही छ क्या यार यो। अब यस्तै ठाउँ हो नि हाम्रो नेपालमा पनि होइन, अब त्यो हुम्ला जाने ठाउँ है, हुम्ला सिमीकोट जाने बाटो यस्तै नै हो। यहाँ कस्तो मजाले पिच गरेको छ, भित्तालाई कस्तो मजाले मिलाएको छ। हाम्रोमा अब यति एउटा पिच गर्न पनि दुनियाँथरीको चाहिँ नि पार्टी कार्यालय के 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 हो के हो क्या, यति चाहिँ अब यस्तै बाटो त हो नि हाम्रो त्यो कर्णाली राजमार्गबाट पारी आएपछि होइन, यो पनि हामी पुल पारी आएपछि आएको हो। पारी आएपछि अनि यस्तै तिरैतिर गएको हो हामी, बाजुरा अनि त्यसपछि हुम्ला। हेरौँ न बाटो वाउ छ होइन, रिस्की पनि छ होइन, वाउ त अब भइहाल्यो, रिस्की पनि छ। र यहाँ हर्न नमार्नु भनेर डाइरेक्सन पनि आएको छ क्या, यो रक फलिङ एरिया भएको हुनाले गर्दाखेरि हर्न माऱ्यो भने त्यो भाइब्रेसनले गर्दाखेरि ढुङ्गा चाहिँ फल हुनसक्छ होइन, स्टोन फल हुनसक्छ, गाडीमा लाग्न सक्छ, स्टोन विन्डसिल्डमा लाग्न सक्छ भनेर चाहिँ भनिरहेका छन् होइन। हामीलाई अब चलाउनुलाई अब यस्तो बाटोमा यस्तो पिच पाएपछि हामीलाई चलाउनुलाई त नेपाली त कुनै गाह्रै छैन होइन।
Okay guys, please stay impacted in your lanes.
अब हामी यस्तो बाटोमा कच्ची भनौँ न ग्राभेल बाटोमा त हिँडेर मान्छे हामी होइन, अब यो त पिच बाटो हो, यसमा त खासै हामीलाई गाह्रो हुँदैन नि त। र टुवे पनि छ क्या यो भन्नाले उता पनि गाडी आइरहेको हुन्छ, अनि त्यस्तो एरिया त्यस्तो ठाउँमा चाहिँ सकिन्छ, पिच भएपछि त दिन सकिन्छ अभियसली होइन। र हामी काल्पा अब पुग्न लागिसक्यो, हाम्रो डेस्टिनेसन बस्ने डेस्टिनेसन आउन लागिसक्यो। हेरौँ न कस्तो घाटी सेक्सन छ, यस्तो घाटी सेक्सन छ होइन। र यहाँबाट हाम्रो कन्भोय गइरहेछ, पछाडि कन्भोय आउन समय लागिरहेछ, तर हाम्रो जे होस् नेपाली टिम कन्भोय चाहिँ गइरहेछ सही तरिकाले।
Incoming Alto, incoming Alto.
हेरौँ न यहाँ कस्तो छ क्या यार, तल हेरौँ न, ए मजा आउने चाहिँ नि घाटी छ होइन। हामी त देउरालीको उकालो त एउटा हातमा चढाइरहने मान्छेलाई होइन, त्यो खासै इस्यु त होइन। र यो फर्स्टमा चाहिँ नि भनौँ न फर्स्ट टाइम चाहिँ नि यो हाम्रो मनाङ जाने भन्दा पनि सानो के त्यो के झरना छ नि, त्यो झरना चाहिँ यहाँ देख्न पाइयो, waterfall।
Everybody to park, everybody to park on the same side, please. Everybody to park on the same side.
र हेरौँ न वाउ ठाउँ छ कि किन्नौर भ्याली भन्छ होइन। अब Kinnaur village last village of, जस्तै हाम्रो लास्ट भिलेज अफ मनाङ खाङसार भने जस्तै यो लास्ट भिलेज के अरे भन्ने ठाउँ होइन, किन्नौर यो चाहिँ नि ठाउँ। र यहाँ चाहिँ नि स्पिति भ्याली जानको लागि होइन हामी काल्पा अब आइपुग्यो भनौँ न, यहाँबाट लगभग 8-10 किलोमिटर छ, 7-8 किलोमिटर छ हाम्रो होटल जानको लागि। र यो चाहिँ नि डिस्ट्रिक्ट यो गभर्मेन्टमा आएर चाहिँ पर्मिट स्पितीको लागि छुट्टै पर्मिट बनाउनुपर्छ क्या। अब इन्डिया आउनको लागि पर्मिट त गाडी ल्याउनु छुट्टै भइहाल्यो, तर व्यक्तिको लागि चाहिँ नै स्पिती घुम्नको लागि होइन, स्पिती जानको लागि पर्मिट बनाउनुपर्छ। त्यो पर्मिट बनाउनलाई यहाँ आइआएको। भेट्यो पासपोर्ट? मेरो पासपोर्ट फोटो पहिला पठाएको थिएनौ तिमीले? होइन, पहिला।
मसँग पासपोर्ट छ, क्यामेरा ब्यागमा दिएकै छु म सन्ध्या माथि।
पासपोर्ट ल्यायो कि ल्याएनौ?
फोटो पठाइदिन्छु भनेको होटल।
अनि यहाँ चाहिँ अब त्यही हो, नागरिकताबाट नै हुन्छ हुन चाहिँ होइन, तर नागरिकताबाट भने अब नेपाली नम्बर त्यो नेपाली देवनागरीबाट लेखा हुन्छ नि त। अनि पासपोर्ट भयो भने चाहिँ इङ्ग्लिस हुन्छ सबै, अब डेट अफ बर्थदेखि लिएर सबै त्यहाँ इन्ट्री मेन चाहिएको इन्ट्री गर्नु त चाहियो त हो नि होइन, एक्ज्याक्ट मिलोस् भन्नको लागि। अनि त्यो चाहिँ त्यो गर्नको लागि चाहिँ पासपोर्ट भयो भने सजिलो हुन्छ। अब पासपोर्टको फोटो पठाएको थियो पहिले, अहिले पनि अनि त्यही फोटो देखाएपछि अनि फोटो खिचेर कन्फर्म गरेर गरिरहेछ भने त्यो प्रक्रिया चलिरहेछ। यो चाहिँ पर्मिट बनाउने काम चलिरहेछ। र यो खाल्टोमा पऱ्यो भने अलिक जाडो छ, अल्टिच्युडको हिसाबमा त धेरै छैन, जम्मा 2300 2400 भनौँ। अब यहाँबाट अलिकति उकालो चढ्नुपर्छ हामी, जहाँ होटल बस्छौँ हामी 2400 मिटर छ, तर चिसो छ कि खाल्टोमा भएको भएर पालुङ जस्तो। Office of Deputy Commissioner Kinnaur, Office of Supplement of Police Kinnaur, Court of भनेर यो चाहिँ गभर्मेन्टको कार्यालय रह्यो। यहाँ चाहिँ टक्क लाएर पर्मिट बनाउने भयो। जस्तै हेरौँ न यहाँ, वाउ, जस्तै हाम्रो भनौँ न अब टुरिस्टहरूलाई अप्पर मुस्ताङ जानको लागि पर्मिट बनाउने भने जस्तै हो कि यो। मुस्ताङ अब मुक्तिनाथसम्म इन्डियन टुरिस्टहरू जान पाउनुहुन्छ, तर अब अप्पर मुस्ताङ जानको लागि छुट्टै कस्ट लाग्छ नि त, त्यस्तै नै पर्मिट चाहिन्छ, त्यही पर्मिट नै हो, त्यसरी नै बुझौँ। हामीलाई स्पिति जानको लागि त्यो पर्मिट बनाउनुपर्छ र त्यो पर्मिट बनाउन यहाँ आइएको छ। That's it. र ड्राइभिङ सही मजा आएको छ आजको ड्राइभिङ। क्या दामी के मनाङको खाङसारको जस्तो भ्यू आइरहेछ क्या मनाङको। सही भ्यू आइरहेछ। घाम ठ्याक्क टल्किएको छ होइन, 6:30 भइसक्यो होइन। ठ्याक्कै जति चाइनाको छेउमा हुन्छ नि त्यति उज्यालो त्यो हुन्छ क्या। जस्तै चाइनामा म जाँदाखेरि पनि चाइनाको होइन 8 बजेसम्म, 8:30 बजीसम्म नि उज्यालो घाम लागिरहेको हुन्थ्यो होइन। त्यस्तो अहिले हामी ठ्याक्कै चाइनाको नजिक छौँ, त्यो नर्थ त्यसमा त्यो कारणले गर्दाखेरि घाम टक्क टल्काएको छ, हिमाल टल्काएको छ र माथि हिउँ होटलतर्फ अगाडि बढ्दैछौँ। र मेन कुरो भनेको अब यहाँ पर्मिटको लागि सबैले फोटो खिचेर त्यो गरिसकेको छ। अब प्रिन्ट आउट आउनुपर्ने होला, प्रिन्ट आउट सायद भोलि नै मिल्छ होला। तर जस हामीले गएर देखाएर फोटो खिच्ने काम, मेन कुरो फोटो खिचेर अनि इन्ट्री गर्ने काम चाहिँ भइसकेको छ। अब अरू भनेको डन भइसकेको छ। र हामी अब उकालो उकालो यहाँबाट माथि होटलतर्फ, जस्तै डुम्रेबाट बन्दीपुर गएको जस्तो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि माथि चढ्दैछौँ। र काल्पा आइपुगेको छ होटल मोनाल रेजिडेन्सी भनेर। र पार्क यसरी गरिरहेको छ। यो पार्किङको लागि स्पेसल बनाएको रहेछ कि यो तलबाट वालै वाल लगाएको छ क्या, इँटै इँटाको। त्यो ढलान मात्र होइन कि वालै छ कि पुरै पार्किङ गर्नको लागि भनेर। अनि पार्क गरिरहेको छ। हिजो बसेको भन्दा खासै हाइट त्यस्तो धेरै छैन, यो कमै छ। Let's make Swachh Kalpa, Swachh Kinnaur a reality, a reality रे। Swachh Kalpa, Swachh Kinnaur a reality, issued by Gram Panchayat Kalpa. ग्राम पञ्चायतबाट इस्यु भएको रहेछ। स्वच्छ कल्पा बनाऊ, स्वच्छ किन्नौर भ्याली बनाऊ भन्ने कुरो। नो स्मोकिङ भनेर यहाँ लेखिएको छ, स्मोकिङ गर्न पाइँदैन किनभने पब्लिक एरिया भयो यो। त्यस्तो चाहिँ रहन्छ भनेदेखि होटलमा चेक इन भइसकेको छ। टपमा छौँ क्या, काल्पाको टपमा होइन। अब अहिले त अँध्यारो भइसकेको छ, त्यस्तो धेरै उज्यालो झिलिमिली भएको छैन। एउटा त्यही मन्दिर हो कि जस्तो पनि लाग्छ, अथवा चाहिँ नि अब होटलै हो कि होइन। त्यहाँ बत्ती बलेकोले गर्दाखेरि र वरिपरिको बत्तीले गर्दा यति देखिएको छ। भोलि बिहानको भ्यू चाहिँ सही आउँछ कि यहाँको, भोलि बिहानको चाहिँ सही भ्यू आउँछ होइन। र टपमा आएर बसिरहेको छ भनौँ न। अब यो यसमा ग्रुपमा अब हामी यहाँ त उज्यालो छैन है, बत्ती पनि बालेको छैन फेरि यसको। हामी अब जति जति पनि त्यो छ नि भनौँ न, के भन्छ त्यो, कन्भयमा पनि अब एउटा एउटा ग्रुप बनाएर होटलहरू अब एकै ठाउँमा सबैजना अट्ने खालको होटल हुँदैन नि त। अनि हाम्रो नेपाली ग्रुपहरूलाई चाहिँ यो होटल मोनाल भन्नेमा राखेको छ भने अरू त्यस्तै त्यस्तै गरी चाहिँ बाँडिरहेको छ भनौँ न सबैजनाको रुमहरू। त्यस्तो चाहिँ रहन्छ भनेदेखि अब यहाँ के गर्ने भन्ने कुरो हो होइन। कल्पाको रुममा आइसकिया छ, त्यसपछि आएर वकी टकीलाई चार्जमा राखिसकिया छ, किनभने भोलि दिनभरि यसको काम हुन्छ पक्कै पनि। त्यसपछि आएर यहाँ बाल्कोनी पनि रहेको छ जहाँबाट हामीले दृश्य हेर्न सक्छौँ। बिहान म हजुरहरूलाई यहाँको दृश्य देखाउँछु सनराइजको र हिमालको, जुन अघि आउँदा हामीले देखेका थियौँ त्यो अगाडिपट्टि छ, जुन हामीले खाङसारमा देख्ने गर्दछौँ। यदि हजुरहरू मनाङ जानुभएको छ भने त्यस्तै दृश्य हामीले यहाँ देख्न पाउनेछौँ। भन्दा भन्दै के गर्ने त भन्दाखेरि यो भिडियोबाट हजुरहरूसँग बिदा माग्ने। आजको यात्रा हाम्रो कहाँबाट कहाँ त भन्दाखेरि कुफरीबाट काल्पासम्मको, र यो काल्पा किन्नौर भनौँ न, किन्नौरको किन्नौर माउन्टेन हो त्यो होइन, को चाहिँ नि अघि के भन्दै थिएँ, किन्नौर कैलाश समथिङ के भन्दै हुनुहुन्थ्यो होइन कन्भोयमा, त्यो म एक्ज्याक्ट कन्फर्म छुइनँ। त्यसको विषयमा भोलि पनि म त्यसको विषयमा ब्रिफिङ गरौँला अथवा चाहिँ नि भनौँला म आफूले ज्ञान लिएर होइन, किनभने भर्खर आइएको छ, चेक इन गरिएको छ, सबैजनाले चेक इन गर्न अलिक समय लाग्छ, त्यो अनुसारले चेक इन गरिएको छ भने खानाको लागि 9:30 बजेसम्म लास्ट भनेर भनिएको छ। हामी जान्छौँ खाना खानलाई र त्यसपछि भिडियोलाई इन्ड गरौँ न। अहिले के हतार छ र, खाना खाउँ पहिला, खाना खाएको दृश्य पनि देखाउँ हजुरहरूलाई कस्तो खाना खाइन्छ काल्पामा यो इन्डियाको भन्ने, अनि त्यसपछि यो भिडियोबाट हजुरहरूसँग बिदा मागौँला होइन। त्योभन्दा अगाडि तातो पानी यहाँ तताइया छ, तातो पानी पिउनुपर्छ। र यो भिडियो कस्तो लागिरहेछ, यो सिरिज कस्तो लागिरहेछ, जुन भनौँ न यो विन्टर स्पिति एक्सपेडिसन जुन अब मेरो लागि त फर्स्ट भयो, यो माउन्टेन गोट चाहिँ एक्सपेडिसनको 13th winter expedition भयो होइन। भने अब हाम्रो मोक्तान दादाको, अब विजय दादाको उहाँको कतिचोटि भइसक्यो, मेरो चाहिँ फर्स्ट हो एक्सप्लोर नेपाली च्यानलको तर्फबाट र म विशाल नेपालीको तर्फबाट। कस्तो लागिरहेछ अब अहिलेसम्म त हाम्रो पहाडको यात्राको ट्राभल जस्तो भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि काठमाडौँबाट दामन हुँदै हेटौँडा पुगेको, वीरगन्ज पुगेको जस्तो बाटो, खासै not a big deal होइन, हाम्रो लागि त्यस्तो खासै केही छैन। कन्भोयमा सँगसँगै हिँड्नुपर्ने भएको भएर मात्रै त्यो रुल फलो गर्नु पर्यो होइन भने बाँकी अल ओके छ। अब खाना खाउँ अनि त्यसपछि एकछिनमा रेस्ट गर्नुपर्छ। हजुरसँग यो भिडियोबाट पनि अनि म बिदा माग्छु। वाउ, दृश्य हेर्नु यहाँ, यस्तो दृश्य यहाँ देख्न पाइएको छ र पार्टली क्लाउडी भइरहेको छ होइन, मौसम बिग्रिँदै गइरहेको छ, स्नोफल हुने चान्सेस बढ्दै गइरहेको छ होइन। स्पितिमा पनि त्यस्तै छ, पार्टली थियो, मोस्टली क्लाउडी भनिरहेको छ। र जस यो दृश्य, यो भ्यू एकदमै सही आइरहेको छ, मनमोहक होइन। र जे होस् भनौँ न, हिजो अब यो भिडियो मैले इन्ड गर्न बिर्सेको थिएँ, त्यो हुनाले गर्दाखेरि अब यो भिडियोमा हामीले कुफरीबाट स्टार्ट गरेर बिहान यो किन्नौरको चाहिँ नि होइन, किन्नौरको यो कल्पा भन्ने यो भिलेज हो, एउटा कल्पा भन्ने भिलेज हो। यो भिलेजमा आएर हामी स्टे गरेका थियौँ होइन। यो भिलेज जुन देख्न सकिन्छ यो सबै कल्पा भिलेज हो। जति पनि यो भिलेजहरू र यो बिचमा यो मन्दिर जुन यहाँ देख्न सक्छौँ हामीले, यसको पनि छुट्टै यसको इतिहास, यसको चाहिँ छुट्टै भनौँ न त्यो रहेको छ, महत्त्व रहेको छ। त्यसको विषयमा पनि हजुरहरूले सर्च गर्न सक्नुहुन्छ र म पनि यसको विषयमा केही रिसर्च गरेर भनौँला। भने भिलेज हेर्नु न कस्तो आनन्ददायक छ र हिउँ जुन परेको हिउँ अहिलेसम्म पनि पग्लेको छैन, किनभने यहाँ घाम त्यति पर्दैन, ठ्याक्कै माउन्टेन नै माउन्टेनको बिचमा बसेको बस्ती छ क्या यो होइन। र घाम आउन धेरै गाह्रो छ, घाम त्यहाँ माथि घाम देख्न सकिराखेको छ अलिअलि होइन, तर यहाँ घाम आउन सकेको छैन क्या। र त्यति राम्रोसँग घाम पनि भइसकेको छैन, यो क्लाउडी क्लाउडी रहेको छ। Let's hope for the best भन्दै भन्दै यो भिडियोबाट हजुरसँग म बिदा माग्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला है त। र नेक्स्ट भिडियोमा केही इन्ट्रेस्टिङ भिडियो आउनेवाला छ फेरि। हामी यो कल्पाबाट हाम्रो यहाँबाट मुभ हुन्छ र त्यसपछि हामी अनि काजा पुग्ने, आजको टार्गेट काजा रहेको छ। काजा गएर अनि त्यसपछि के के हुन्छ नेक्स्ट भिडियोमा हेर्न नछुटाउनु होला है त। बाटोमा के के हुन्छ, दृश्यहरू कस्तो कस्तो देखिन्छ भन्ने कुरा पक्कै पनि नेक्स्ट भिडियोमा हजुरहरूले देख्न पाउनुहुनेछ। यति भन्दै नयाँ हुनुहुन्छ भने फेरि पनि भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै यो भिडियोबाट हजुरसँग बिदा माग्छु।